म भ्रष्टाचारीलाई जेलको छौ भन्छु, उनीहरू मलाई जेलको छौ भन्छ।
यो संसारमा आफूभन्दा प्यारो कोही पनि हुँदैन। त्यसकारणले रवि लामिछानेलाई किन फसाएका थिए, रवि लामिछाने माथि झुटा मुद्दा किन थुपारिएको थियो, रवि लामिछानेले धरोटीमा छुट्दा के के भनेका थिए, यसको सबै जानकारी दिन्छौँ उहाँकै मुखबाट। तपाईँहरू पनि सुन्नुहोस् र हामी पनि सुन्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नको लागि अनुरोध गर्छौँ। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर साथ दिनुहोला। पहिला यो भिडियो सुनौ।
म भ्रष्टाचारीलाई जेलको छौ भन्छु, उनीहरू मलाई जेलको छौ भन्छन्। म यो देशमा अपराध गर्नेलाई जेलको छौ भन्छु, होइन तँलाई जेलको छौ भन्छन्। म भ्रष्टाचारका पुराना फाइलहरू सबै खोलौँ भन्छु, उनीहरू मेरो फाइल खोलौँ भन्छन्। यो हावाहुरी त हो, हावाहुरी मात्र होइन, यो भ्रष्टहरूलाई उडाउने सुनामी हो।
भ्रष्टहरूलाई उडाउने सुनामी हो, यो हावाहुरी होइन। रवि लामिछानेले यसरी चेतावनी दिइरहेका छन् ती दलका झोले नेताहरूलाई। त्यस कारणले पनि रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भन्ने कुरा प्रष्ट हुन्छ, प्रष्ट खुल्छ। अझै पनि सुन्नुहोस्।
उनीहरूले हावाहुरी भनिरहेका रहेछन्, अलिकति मिलाएनछन्। हावाहुरी त हिजो थियो, हावाहुरी त मङ्सिर 4 मा थियो, अब त यो सुनामी हुनेवाला छ। सुनामी, यो सुनामीले यो देशका भ्रष्टहरूलाई हराउनेछ, उडाउनेछ, बगाउनेछ। खुल्न त खुल्छ, भ्रष्टाचारीको फाइल पनि खुल्छ र यो देशको भविष्य पनि खुल्छ।
भ्रष्टाचारीको फाइल पनि खुल्छ, यो देशको भविष्य पनि खुल्छ। खुल्न त खुल्छ, तर भ्रष्टाचारीको फाइल र देशको भविष्य खुल्छ। यसरी ललकारेका थिए रवि लामिछानेलाई। हो, त्यही कारणले रवि लामिछानेलाई अहिले जेलमा राखिएको छ। अरू कुनै कारण होइन। तपाईँहरूले जति कारण खोजे पनि अरू कुनै कारण भेटिनेवाला छैन यहाँ। यो कुरा याद राख्नुहोला। अझै अगाडि सुनौ।
हामी त अपवाद हौँ, यो अपवादले मात्र अब देश बन्छ, कुनै वादले बन्दैन। त्यसैले आउनुहोस्, आउनुहोस्, यहाँ स्थान छ तपाईँका लागि। मुलुक बनाउने एक मात्र एजेन्डा विभिन्न वादहरू छोडेर नेपाल वाद तपाईँको वाद हो भने आउनुहोस्, हामी सँगै यात्रा गरौँ र यो मुलुक फेर्ने यो महाअभियानमा सहभागी
यो यात्रामा आउनुहोस्, तपाईँहरू सबै सहभागी बनौ, सम्पूर्ण वाद छोडेर नेपालवाद बनौ। वाद सोधिरहनु भने मित्रहरूले यो सुन्न जरुरी छ। वाद छोडो, नेपालवाद बनौ। नेपालवाद बनेपछि अरू वाद चाहिँदैन। उहाँले यसरी सटिक जवाब दिनुभएको छ।
बनौँ। चितवनले हात समाएपछि चितवनले हत्तपत्त हात छोड्दैन र चितवनबाट सुरु भएको हो यो। किनकि विश्व राजनीतिक इतिहासमा नै यस्तो विरलै घटना भएको छ कि एउटा बिरुवालाई चितवनले यहाँ मलजल गरेर हुर्कायो। यो बिरुवा हुर्कँदै गर्दाखेरि कुल्चनेहरूले यो बिरुवालाई जराबाट उखल्नका लागि तानेको तानै छन्, तानेको तानै छन्, तर चितवनवासीले आफूले मलजल गरेको यो बिरुवालाई कुनै पनि हालतमा उखेल्न दिँदैनन्, मलाई थाहा छ।
यो बिरुवालाई चितवनवासीले उखल्न दिँदैनन्, किनभने यो बिरुवा चितवनवासीले हुर्काएका छन्, मल जल गरेका छन्। उनले यस्तो बताइरहेका छन्। यस्तो बताइरहँदा काङ्ग्रेस, एमाले, माओवादी जसले रवि लामिछानेलाई खतरा देखिरहेका थिए, उनीहरूले रवि लामिछानेलाई जेल नहालेर के गर्नु बिचारा। तर त्यसको विपरीत अहिले भइरहेको छ। जेनजी आन्दोलनपछि उनीहरू शिथिल बनेका छन्, जरा हल्लिएका छन्, उनका मथिङ्गल हल्लिरहेको अवस्था रहेको छ। यसै बीचमा अब रवि लामिछाने धरोटीमा छुट्ने सम्भावना एकदमै 99% प्रबल छ। त्यस्तो अवस्थामा अब यी पार्टीका नेताहरूको दिनगन्ती सुरु भएका छन्, यो भन्न सकिन्छ। अझै सुनौ।
किनकि यो बिरुवाले आफूलाई मात्र, आफ्नो मात्र जरा गाड्न खोजेको छैन। यो बिरुवाले संसदमा 19 जना जरा गाडेर आएको छ, 19वटा बिरुवा रोपेर आएको छ। यो 19वटा बिरुवा रोप्ने काम चितवनले गरेको हो र यो 19वटा बिरुवा रोप्नका लागि सबभन्दा पहिलो बिरुवा चितवनले रोपेको हो। यो पहिलो बिरुवालाई उखेलेपछि बाँकी बिरुवा पनि सुक्छन् भन्ने उनीहरूलाई लागेको छ। त्यसैले चितवन पहिलाको जस्तो छैन भनेका छन्। चितवनका वासीहरूले मलजल कसरी गर्नुपर्छ जानेका छन्, पानी कतिखेर हाल्नुपर्छ भन्ने जानेका छन् र उनलाई पानी कतिखेर खन्याउनुपर्छ भन्ने पनि जानेका छन्। त्यसैले
रवि लामिछानेको यस्तै कुरा, यस्तै चेतावनी, यस्तै उनीहरूलाई पुग्न सक्ने डोज दिन सक्ने क्षमता हिम्मत, साहस, आँट भएको कारणले रवि लामिछानेलाई फसाइएको हो, रवि लामिछानेलाई कटघरामा हालिएको हो, रवि लामिछाने विरुद्ध लागिएको हो, रविलाई फसाउने प्रपञ्च गरिएको हो, झुटा मुद्दा लगाइएको हो। यो कुरालाई अब भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। यो भिडियोलाई तपाईहरुले धेरैभन्दा धेरै सेयर गर्नुहोस्। दर्शकबिन, तपाईहरु समक्ष हामी दिनानुदिन यस्ता समाचार खबरहरू लिएर आउने नै गर्छौं। यस्ता समाचार खबरहरू तपाईहरु समक्ष हामी लिएर आउँछौं। त्यो समाचार अनि खबरहरू पाउनको निमित्त तपाईहरुले हामीलाई फलो गर्न जरुरी छ, हामीलाई सब्स्क्राइब गर्न जरुरी छ, त्यो गरिदिनु होला। म विनम्र अनुरोध गर्न चाहन्छु। अरू अन्य समाचार तपाईहरु समक्ष पस्किँदैछौँ, कृपया भिडियोलाई स्किप नगर्नु होला। अब यसै बीचमा फेरि अहिले पनि जेनजी आन्दोलन पछाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई र सभापति रवि लामिछानेलाई गिराउन, भत्क्याउन, बङ्ग्याउन नयाँ पुराना सम्पूर्ण शक्तिहरू लीन भएर लागेका छन्। रवि लामिछानेलाई कसरी भत्काउन सकिन्छ, कसरी पार्टीबाट टाढा गराउन सकिन्छ, कसरी पार्टीबाट निकालेर फ्याँक्न सकिन्छ भनेर त्यही राष्ट्रिय स्वतन्त्र पार्टी भित्रका व्यक्तिहरूलाई पनि युज गर्ने काम भइराखेको छ। यो कुरा जनताले बुझिसकेका छन्। जनता अब त्यति लाटा छैनन्। 46, 45, 46 सालभन्दा अगाडि गाउँ गाउँमा गएर जनतालाई जे भाषण गर्यो, जे नेताले बतायो त्यो हाम्रै भगवान नै हो, यसले जे पनि गर्न सक्छ, यसले मौका पाउनुपर्छ भन्ने सोच्थे, जनताले साथ दिन्थे, साथ रहन्थ्यो। तर अहिले सोसल मिडियाको जमाना छ। सेकेन्ड सेकेन्डमा कसले के गरिरहेको छ, को कति पानी मुनि छ र को कति पानी माथि छ, को कसरी अड्डिराखेको छ, को भ्रष्ट छ, को दलाल छ, को घुसखोरी छ, को विकास प्रेमी छ, को कस्तो छ भन्ने कुरा जनताले एक एक नेताको अर्कल बुझिरहेका छन्, अर्कल काटिरहेका छन्। पढे लेखेका अथवा नपढेका हाम्रा जो पूर्वज बुवा आमा हुनुहुन्छ, जसले त्यो बेलामा पढ्न पाउनु भएन, अहिले उहाँहरूले सोसल मिडियाको माध्यमबाट सूचना प्राप्त गर्नुहुन्छ, त्यसलाई विश्लेषण गर्न सक्ने उहाँहरूमा क्षमता बढेको छ। त्यसकारणले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध जसरी खनिएका थिए, जसरी उनी विरुद्ध पासा पल्टाइरहेका थिए, जसरी उनलाई फसाउने प्रयत्न गरिरहेका थिए, प्रयत्न अहिले पनि गरिरहेका छन्, ती प्रयत्नहरू फेल खाँदै जानेछन् एक एक गरेर। रवि लामिछानेले केही दिन अगाडि मात्र भन्नुभएको कुरा तपाईहरूलाई याद पनि होला। रवि लामिछानेले नखु कारागारबाट पठाउनु भएको सन्देशमा उहाँले के भन्नुभएको छ भने, सधैँभरि जाल थापेर माछा पर्दैन, कहिलेकाहीँ जित्दै पनि फर्कनुपर्छ, कहिलेकाहीँ झोकिएर माछा पर्यो भन्दैमा खुसी हुन जरुरी छैन। उहाँले यो पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले यो लामो यात्रा हो, यो सपनाको यात्रा हो, यो सपना पुरा गर्ने यात्रा हो, यसमा जोखिम आउँछन्, मोड घुम्तीहरू आउँछन्, भिर पाखाहरू आउँछन्, खाल्डाहरू आउँछन् र माथिबाट पानी बर्सिन सक्छ, गोली चल्न सक्छन्, ढुङ्गा मुढा बर्सिन सक्छन्, बम बारुद फाट्न सक्छन्, धेरै आरोह अवरोधहरू पार गरेर मात्र त्यो गन्तव्यमा पुग्न सकिन्छ। त्यो गन्तव्यमा पुग्नको निमित्त धैर्यता साथ चाहिन्छ। धैर्यताका साथ हामी अगाडि बढ्यौँ भने त्यो गन्तव्यसम्म पुग्न सकिन्छ। त्यसकारणले म धैर्य छु, म अटल छु, म विश्वासमा छु, म जनताको यो दुःख पीडा मर्का हटाउन, देशलाई बनाउनको लागि कटिबद्ध छु, त्यसरी नै लागिरहेको छु। म विचली भएको छैन, म कुनै पनि हालतमा तर्सिएको छैन, डराएको छैन, म कुनै पनि हालतमा अगाडि बढ्ने गरी हिँडेको छु। म अगाडि बढ्ने गरी हिँडेको योद्धा हुँ। मैले धेरै आरोह अवरोहहरू जीवनमा पार गरेको छु। मैले यी आरोह अवरोहहरू आउँछन् भनेर पहिले मेन्टली रूपमा सेट गरेर आइसकेको छु। यी मेन्टली रूपमा सेट गरेर आइरहेका यी बाधा अड्चनहरूलाई मैले केही पनि मानिरहेको छैन, यीबाट म डराएको छैन, म अहिलेसम्म डराएको छैन, कामेको छैन। मैले कुनै पनि हालतमा यो विषयलाई अगाडि लाने गरी अठोट गरेको छु। त्यसकारणले यो लामो यात्रामा तपाईहरूको साथ भयो, तपाईहरूको समर्थन भयो, तपाईहरूले साथ दिनुभयो भने पक्कै पनि एक दिन यो देशमा उज्यालो ज्योति बल्नेछ, यो देशको विकास हुनेछ, यो देशमा कसैलाई जागिर खोज्न बाहिर जानुपर्ने अवस्था आउने छैन। तपाईहरूको निमित्त म सदैव तयार छु। नखु कारागारमा आउन सक्नुहुन्छ, मसँग भेट्न सक्नुहुन्छ, विचार विमर्श गर्न सक्नुहुन्छ। पद त्यति ठुलो कुरा होइन। यदि पार्टी बन्छ, देश बन्छ, जनतालाई राम्रो हुन्छ भने म पद छाड्न पनि तयार छु। उहाँले यस्तो सन्देश पनि पठाउनु भयो केही दिन अगाडि, तपाईहरूले त्यो सुनिसक्नु भएको पनि होला। त्यसकारणले रवि लामिछानेलाई के कारणले थुनिएको रहेछ भन्ने कुराको त यसरी नै ज्वलन्त उदाहरणहरू छन्, प्रकट भइरहेका छन्। यस्ता धेरै उदाहरण छन् रवि लामिछानेमाथि प्रतिशोध साध्नेहरूले कसरी साधेका थिए, के गरी साधेका थिए, किन रविलाई फसाइएको थियो, के कारणले रविलाई जेल हाल्न पुगियो, के कारणले रवि लामिछानेलाई गृहमन्त्री बनाउने ललिपप देखाइयो। रवि लामिछाने हो सुरुवातमा आउनुभएको थियो, उहाँ कच्चा हुनुहुन्थ्यो।
राजनीतिमा र संसदीय राजनीतिको कच्चा खेलाडी हुनुहुन्थ्यो रवि लामिछाने, जसरी भए पनि, जति बुद्धिमानी भए पनि, तर उहाँलाई फसलाई फुलाई गरेर केपी शर्मा ओलीले गृहमन्त्री बनाइयो। गृहमन्त्रीबाट 35 दिन नहुँदै हटाइयो, नागरिकताको काण्ड निकालियो, त्यो नागरिकताको काण्ड एक दिनै सल्टियो, फेरि पनि निर्वाचन लड्नुभयो, फेरि निर्वाचन झन् धेरै बहुमतको साथ जित्नुभयो, फेरि निर्वाचन जितेर उहाँ संसदमा आउनुभयो, फेरि गृहमन्त्री बन्नुभयो। 25वटा फाइल आफ्नो टेबलमा आएका छन्, ती फाइल एक एक गरी खोलिन्छन्, गिरिबन्धुदेखि लिएर व्हाइट बोडीसम्मदेखि लिएर भुटानी शरणार्थी काण्डसम्मका फाइलहरू छन् भनेपछि त्यहाँ आजुराणा देउवादेखि लिएर केपी शर्मा ओलीदेखि लिएर विभिन्न ठुला भनिएका उति बेलाका नेताहरू, अहिले ठुला भन्नु अर्थ छैन, किनभने जेनजी आन्दोलनपछि सबै शिथिल बनिसकेका छन्। त्यति बेलाका जल्दा बल्दा हामी नै हो नेपालका नेताहरू, अरू कोही छैन हाम्रो पछाडि, हामीले जे गरे पनि हुन्छ भन्ने अहमता घमण्ड पाल्नेहरूको सातो गएको थियो। त्यही सातो जानुको कारणले रातारात व्यापारीको घरमा भेट भएर व्यापारीको घरबाट एउटा 7 बुँदे खेसरो तयार गरियो, त्यसलाई देखाएर सत्ता हडपियो, हटाइयो, बहुमत देखाइयो पृष्ठभूमिमा। तर त्यो बहुमतको अहिले कसरी गयो थाहा पाउनुभयो। जेनजी आन्दोलनले 24 घण्टामै बहुमतलाई अल्पमतमा बदलिदियो, उनीहरूको कर्तुतलाई याद दिलाइदियो, देश नै विध्वंसमा पुग्ने अवस्था आयो। जेनजीहरूले त्यो विध्वंस मचाएका होइनन्, त्यो थाहा छ, घुसपेट भएको छ आन्दोलनमा, जुनसुकै आन्दोलनमा घुसपेट हुन्छ, तर रवि लामिछानेलाई जेलबाट भाग्यो भनेर पनि आरोप लगाइयो, तर त्यो खण्डन हुँदै गयो। अहिले आएर रवि लामिछानेलाई कागज दिएर निकालिएको रहेछ। यो पनि एउटा उनीहरूको षड्यन्त्रको प्लानभित्रको एउटा बुँदा रहेछ, यस्तो हुन्छ भन्ने उनीहरूलाई थाहा रहेछ। त्यस कारणले नै रवि लामिछानेको त्यो कागज तयार अघिल्लो दिनमा नै गरिएको रहेछ। त्यही कागज अनुसार निस्किएका रवि लामिछानेलाई भाग्यो भगौडा हो भनेर ठुला आरोप लगाउने प्रयास गरियो, बदनाम गराउने प्रयास गरियो, तर त्यो जनताले मानेनन्, किनभने जनताले प्रत्यक्ष रूपमा देखेका थिएनन्, प्रत्यक्ष रूपमा प्रमाण खोजिरहेका थिए जनताले। अहिले सहकारी ठगी प्रकरणमा रवि लामिछाने नखु कारागारमा हुनुहुन्छ, अहिले पनि जनताले रवि लामिछाने सच्चा हो, इमान्दार हो भनेर भन्नुभएको छैन, तर प्रमाण त चाहियो नि पोख्त रूपमा। बिना प्रमाण कसैलाई थुन्नु भनेको अपराध हो। एकजना निर्दोष व्यक्तिलाई सजाय दिनु या 100 जनालाई छोडिदिनु, 100 जनालाई छोड्नु राम्रो हो भनेर भन्छ कानुनले। 100 जना अपराधीलाई छोड्नु राम्रो हो, तर एकजना निर्दोष व्यक्तिले सजाय भोग्नु हुँदैन। सजाय भोग्न पर्यो भने त्यो सबैभन्दा ठुलो अपराध हो कानुनले नै भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफै विश्लेषण गरेर कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।